हाम्रो रत्ननगर नगरपालिकाले 79को निर्वाचनपछि हामी आइसकेपछि पूर्वाधारको क्षेत्रमा विशेष गरी सौराका सडकहरू सौन्दर्यीकरण अन्तर्गत चाहिँ अब साइकल लेन, फुटपाथ, सडक बत्तीको व्यवस्था गर्ने गरी चाहिँ त्यहाँ 18 करोडको काम भइरहेछ, त्यो अन्तिम चरणमा छ। त्यसबाहेक महिनाको 3 करोडको काम त्यहाँ सिद्धिसकेको छ। त्यसै गरी हाम्रो नगरको गौरवको आयोजना चाहिँ हरियाली पार्क 16 करोडको टेन्डर गरेको लगभग त्यो अन्तिम चरणमा पुगेको छ। त्यो चाहिँ छाना छाउने काम हुँदैछ। त्यसै गरी रत्ननगरकै सुब्बा चोकमा चाहिँ त्यहाँ फुटपाथ बनाएको छ, नालीहरू निर्माण भएको छ, त्यो पनि राम्रो हेर्न लायकै योजना छ। त्यसै गरी विगतमा हामीले रत्ननगरमा सडकहरू चाहिँ नाली बनाएर फुटपाथ बनाउने गरेका थियौँ। अनि यो वर्ष चाहिँ म अस्ट्रेलिया गएको थिएँ गत वर्ष दसैँमा, त्यहाँ चाहिँ नाली बिनाको फुटपाथहरू पनि देखेँ। त्यही देखेर चाहिँ अहिले जयमङ्गला बजारमा हामीले नाली बिनाको फुटपाथ एउटा बनाएको छौँ। त्यो चाहिँ अहिले हेर्न लायक सडकै बनेको छ। त्यो चाहिँ त्यहाँ चाहिँ हामीले नाली बनाएका छैनौँ, फुटपाथ छ, सडक चाहिँ पिच गरेका छौँ। अब यसरी पूर्वाधारको क्षेत्रमा भयो। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि हामीले पूर्वाधारको क्षेत्रमा सकिसकेपछि हामीले शिक्षाको क्षेत्रमा पनि स्वयंसेवक शिक्षक राख्नेदेखि लिएर हामी आउने वर्ष चाहिँ हामीले 8 कक्षाको परीक्षा लिँदाखेरि 24% पास गरेका 8 कक्षाले रिजल्ट ल्याएको थियो भने हामीले यो गएको वर्ष चाहिँ 42.57% पास गरेर शिक्षाको स्तर केही माथि पुगेको छ। अनि निर्माणको शिक्षाको क्षेत्रमा पनि निर्माणका काम नेपाल मावि, पञ्चकन्या, बैरिया, जनजागृति, पञ्चदेव धेरै स्कुलहरू निर्माणका काम पनि भएका छन्। त्यसै गरी स्वास्थ्यका क्षेत्रमा चाहिँ अरू अन्य पालिकाहरूको तुलनामा हाम्रो धेरै काम भएको छ। स्वास्थ्यको क्षेत्रमा हामी आउने बित्तिकै पहिलो वर्ष 1 करोड 10 लाख पैसा छुट्याएर विपन्न स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गऱ्यौँ। अनि त्यसपछि दोस्रो वर्षमा 80-81मा हामीले 75 लाख छुट्याएर 50%मा पब्लिकले तिर्ने 50% चाहिँ हामीले दिने गरी स्वास्थ्य बिमा गऱ्यौँ। त्यसै गरी 30 लाख रुपियाँको एउटा विपन्न स्वास्थ्य सहायता उपचार कोष भन्ने खोलेर जो मान्छेको आफन्त छैन, आम्दानी छैन, विपन्न मान्छेहरूले चाहिँ 25,000सम्म रत्ननगर अस्पतालमा उपचार गर्ने व्यवस्था पनि मिलायौँ। अनि हाम्रो सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरू पनि स्थापना भएको छ। अनि त्यसै गरी स्वास्थ्यकै क्षेत्रमा हामीले ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर जाँच्नेदेखि औषधि उपचार गर्नेदेखि अनि प्रत्येक वार्डमा चाहिँ 1 गतेदेखि 16 गतेसम्म, 1 गते 1 नम्बर वार्डमा, 2 गते 2 नम्बर वार्ड गरी 16 वार्डमा अहिले चाहिँ महिला गर्भवती परीक्षण पनि हुने गरेको छ। हामीले चाहिँ 16 वार्डमा प्रत्येक महिना 1 देखि 16 गतेसम्म त्यो नियमित परीक्षण 16 वार्डमा गराउने गरेका छौँ। अन्यत्र भन्दा नभएका कामहरू पनि भएका छन्। अब त्यस्तै त्यसबाहेकका कुरा रत्ननगरभित्र रहेका अन्य कृषिका कुरा, त्यसै गरी अब हाम्रो यहाँ भएका धार्मिक मठ मन्दिरका कुरा पनि प्रत्येक मठ मन्दिरहरूलाई सञ्चालन गर्नको निम्ति निर्माणदेखि लिएर सञ्चालनको निम्ति पनि पैसा दिने गरेका छौँ। र यसरी गर्दा गर्दा विगतमा मैले एउटा रेकर्ड हेरेँ, 74 सालदेखि 81 सालसम्म चाहिँ यो रत्ननगरको बजेट कति रहेछ भन्ने पनि एउटा बजेट किताब खोजेर हेर्दाखेरि चाहिँ हाम्रो लगभग 1.5 अरबको हाराहारीमा पैसा आउँदो रहेछ। लगभग एउटै हाराहारी 5-7-10 करोडको फरकमा पैसा आउने गरेको छ। विगतको तुलनामा चाहिँ हामीले 2 वर्ष गरेको विकास चाहिँ उल्लेखनीय नै छ भन्ने म आफूलाई लाग्छ। अब यो कुरा चाहिँ जज गर्ने कुरा चाहिँ जनताको कुरा हो, जनताले देख्नु भएको छ, पक्का पनि जनताले गर्नुहुने नै छ।
जयमङ्गलाको सडक चाहिँ किन हेर्न लायक बन्यो?
जयमङ्गलाको चाहिँ अन्यत्र चाहिँ त्यो चाहिँ सस्तो पनि बनाएको छ, नाली बनाउँदाखेरि चाहिँ धेरै खर्चिलो पनि हुने। अहिले त्यो नाली नबनाइसकेपछि चाहिँ फुटपाथ चाहिँ बिना नालीको फुटपाथ बनाउँदा चाहिँ त्यो खर्च कम पनि हुने, काम धेरै भएको छ। अनि त्यो चाहिँ अब त्यस जयमङ्गला चाहिँ भौगोलिक हिसाबले पनि त्यो चाहिँ एकातिर बग्ने पानी ठाउँ टाढा नपुग्ने, थोरै ठाउँमा बग्ने भएको हुनाले बाटोको पानी चाहिँ धेरै लामो बाटो भयो भने भलै बग्ने कुरा हुन्छ, थोरै ठाउँमा चाहिँ त्यही नजिक पानी हराउने भएको हुनाले राम्रो छ। अर्को कुरा चाहिँ अनि यो आर्थिक वर्ष 81-82मा चाहिँ हामीले काहीँ पनि अब नाली हामीले बनाउँदैन। नाली बनाइसकेपछि समस्या के देखियो भने नाली बनायो लगेर पानी फाल्ने ठाउँ चाहिँ कसैले दिँदैन, विवाद गर्ने।
अब जनतासँग विवाद गर्ने लड्ने भन्दा पनि अहिले हामी चाहिँ त्यहाँ जहाँ फुटपाथ बनाउँछौँ त्यो फुटपाथ चाहिँ 50 मिटर 75 मिटरमा हामी चाहिँ त्यही फुटपाथभित्रै 10वटा रिङ गाड्छौँ। त्यहाँ चाहिँ बोरिङ गरेर चाहिँ 50 फिटको पाइप प्वाल पारेर पाइप राखिदिन्छौँ। अनि बाटोको पानी चाहिँ जम्मा हुँदै आउँछ र त्यही पानी रिङमा खस्ने नयाँ सिस्टमको अन्यत्र नभएको सिस्टमको चाहिँ फुटपाथ बनाउने चाहिँ यो वर्ष सबै हाम्रो डिजाइन चाहिँ त्यही हिसाबले बनेको छ।
त्यो जम्मा हुने भन्ने चाहिँ हुँदैन होइन? जम्मा चाहिँ पानी आउने
त्यो पानी बगेर आउँछ 50 मिटर 60 मिटरमा चाहिँ त्यहाँ रिङ फुटपाथमै रिङ हुन्छ, ढकना हाले हुन्छ, फुटपाथबाट त्यहाँ चाहिँ जाली राखिदिएको हुन्छ, पानी चाहिँ बाटोको पानी त्यहाँ नालीमा पस्छ। नालीमा पसिसकेपछि 50-60 फिटको पाइप चाहिँ दबाएर प्वाल पारेर गाडिदिएको हुन्छ बोरिङ गरे जस्तै। अनि त्यो चाहिँ त्यसबाट पानी तलतिर जान्छ। अनि त्यो चाहिँ कारण चाहिँ त्यसको चाहिँ दुईवटा कुरा, एउटा कुरा खर्चको हिसाबले नाली नबनाउँदाखेरि धेरै काम पनि भयो, दोस्रो कुरा चाहिँ पानीको स्रोत संरक्षण कुरा पनि भयो। दुईवटा काम हुन्छ।
त्यो पानीको युज गर्नु पनि
तपाईँहरूले वार्षिक चाहिँ 19 किलोमिटरसम्म कालोपत्र गरेको रेकर्ड छ होइन?
हजुर,
तपाईँहरूको कार्यकालसम्ममा चाहिँ सबै सडक चाहिँ जयमङ्गला जस्तो बनाउन सक्ने सम्भावना छ कि छैन?
अब सबै सडक बनाउन सक्ने सम्भावना चाहिँ छैन, किनभने हाम्रो पैसा बजेट भनेको 1 अरब 43 करोड हो, जसमध्ये चाहिँ 30 करोड रुपियाँ चाहिँ सामाजिक सुरक्षा भत्तामा जान्छ।
ए।
अनि बाँकी पैसाले गर्ने हो। त्यो बाँकी पैसा पछि हाम्रो शिक्षक र नगरपालिका कर्मचारी गरेर चाहिँ करिब 650 मान्छेलाई चाहिँ हाम्रो यहाँ कार्यालयमा कर्मचारी छन्, ती कर्मचारीलाई तलब खुवाउनु पऱ्यो। लक्षित वर्ग कार्यक्रमहरू गर्दा विकास निर्माण भनेको थप पैसा ल्याउन सकिएन भने चाहिँ 35-40 करोड हो। अब हामीले केही थप पैसा ल्याएर त्यही 50देखि 70 करोड चाहिँ पूर्वाधारमा खर्च गर्ने गरेका छौँ।
काम गऱ्यो भने चाहिँ बन्ने रहेछ भन्ने तपाईँलाई लाग्छ?
अनि काम गरेर नबन्ने भन्ने त कुरै छैन, बन्छ, तर त्यो बनाउनको निम्ति चाहिँ वातावरण चाहिँ राम्रो हुनु पऱ्यो। त्यही पब्लिकबाट सपोर्ट हुनु पऱ्यो, कर्मचारीबाट सपोर्ट हुनु पऱ्यो, जनप्रतिनिधि पनि ठिक ठाउँमा उभिनु पऱ्यो। हामी सबै ठिक ठाउँमा उभियौँ भने चाहिँ विकास गर्ने कुरा चाहिँ गाह्रो चाहिँ छैन।
जस्तो रत्ननगर नगरपालिकाको चाहिँ यो केन्द्र सरकारसित त्यति पहुँच नभएर बजेटहरू योजनाहरू नपरेको भन्ने चाहिँ गुनासो पनि छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यस्तो पनि अहिले भने जस्तो चाहिँ अहिले होइन। अब जस्तो सौराको पर्यटकीय अहिले सडक जुन बन्दैछ ड्यामदेखि के अरे 5 नम्बरसम्म, त्यो चाहिँ 14 करोड प्रोजेक्ट हो, त्यो सङ्घीय सरकारकै प्रोजेक्ट हो। अनि यतापट्टि चित्रसारीको पुलदेखि त्यो घडीचोक हुँदै तल जाने 4 करोड केन्द्रीय सङ्घीय सरकारकै प्रोजेक्ट हो। अनि त्यसै गरी अहिले पनि वाटर किङडम चाहिँ रोकिएको थियो, त्यसको प्रक्रिया हामीले सबै पुरा गरिसकेका छौँ। अहिले चाहिँ त्यसमा पनि अहिले 3 करोड 20 लाख चाहिँ सङ्घीय सरकारले दिएको छ। अनि त्यस्तै गरी हाम्रो यो हरियाली पार्कमा पनि 5 करोड चाहिँ सङ्घीय सरकारले दिने भनेर सुरु गरेको, गत वर्ष 1 करोड 20 लाख आयो, अहिले 3 करोड 80 लाख चाहिँ यो वर्ष पनि सङ्घीय सरकारबाट त्यहाँ पनि पैसा आएको छ। त्यस्तो पहुँच नभएर भन्ने चाहिँ होइन। अब सरकार चाहिँ स्थिर नहुने, कहिले कसो सरकार कोसँग मिल्ने, अनि सरकार जो बन्यो मन्त्री जो छ त्यसले आफ्नो आफ्नो क्षेत्रमा बढी पैसा हाल्ने, त्यस्तो प्रचलनले गर्दा अलि पैसा घटी बढी आउने कुरा त स्वाभाविक होला, तर त्यस्तो पैसै नआएको भन्ने चाहिँ होइन।
रत्ननगरमा चाहिँ बने सडक बन्दा बन्दै उकिएको पनि इतिहास छ होइन, त्यसलाई चाहिँ तपाईँ अनुगमन गर्नुभएको हुनाले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो विषय चाहिँ कस्तो छ भने अब काहीँ काहीँ उब्किएको कुरा सत्य कुरा हो। अब गत वर्ष विगत वर्ष पहिलो वर्ष हामी आएको वर्ष एक दुईवटा उपभोक्ता समितिले गरेका कामहरू त्यस्तो बाटो चाहिँ पिच गरेकै वर्ष गएको पनि छ। तर अहिले चाहिँ विशेष गरी उपभोक्ता समितिलाई काम दिँदा चाहिँ ठेकदारलाई दिने, ठेकदारले चाहिँ उपभोक्ता समितिलाई दिइसकेपछि चाहिँ त्यो काम चाहिँ उपभोक्ता समितिले पैसा लान्छ, सिद्धियो, त्यसको जिम्मेवार कोही नबन्ने भएको हुनाले हामीले अहिले जुन पब्लिकले चाहिँ गर्ने काम उपभोक्ता समितिको काम चाहिँ पिचको काम चाहिँ अहिले पूर्ण ठेकदारहरूलाई ठेकापट्टा लाउँछौँ। ठेकापट्टा लगाइसकेपछि कम्ती पनि एक वर्ष चाहिँ उसको धरौटी 5% बस्छ, त्यो धरौटी एक वर्षमा बिग्रियो पनि उसैले बनाउने गरी चाहिँ अहिले पिचको काम चाहिँ उपभोक्ता समितिलाई दिएन, ठेकापट्टा मात्र गराइने गरेको छ।